मेरो ड्रिम फेरि अब मैले प्लानिङ गरेको चाहिँ एउटा इन्टरनेसनल लेभलको स्कुल बनाउने। नेपालको विद्यार्थीहरू चाहिँ अस्ट्रेलिया अमेरिका गएको छ पढ्न, युरोप गएको छ, तर चाहिँ हाम्रो सुन्नेहरू चाहिँ गएका छन्, सुन्ने जो बोल्न सक्छन् चाहिँ गएका छन्, तर बहिरा जो छ अस्ट्रेलिया अमेरिकाको त्यो चाहिँ नेपाल सिन्धुली ल्याउँछु म। त्यो खालको इन्टरनेसनल लेभलको चाहिँ यो सिन्धुलीको यो बहिरा स्कुललाई बनाउँछु होइन। पहिला चाहिँ सुरुमा चाहिँ फेरि एकैचोटि युरोप अमेरिका अस्ट्रेलिया ताक्नु भएन, त्यहाँ पनि त्यो सुविधाको कमी छैन। पहिला नेपालको अब पुरा गरौँ, हिजो 52 जिल्ला थियो, अब यो अहिलेको चाहिँ एडमिसन इयरमा चाहिँ 77 जिल्ला बनाउँछु। त्यसपछि सार्क कन्ट्रीको जस्तो इन्डिया, अब नजिकको बोर्डर सेयर गर्ने देशहरूको बच्चाहरूलाई अलिअलि दुई चारजना बच्चाहरू सम्भव भएसम्म त्यो खालको फेसिलिटी दिएर राख्छु सार्क कन्ट्री, त्यसपछि एसियन कन्ट्री, अनि त्यसपछि अरू अरू कन्ट्री भनेर चाहिँ त्यो मोडलमा पनि अलिअलि प्लान गरेको छु क्या मैले। भनेको मतलब के भने इन्टरनेसनल एउटा स्कुल बनाउने जहाँ सबै फेसिलिटी हुन्छ, बच्चाहरूले एकदमै कस्तो भने त्यो डिजेबिलिटी भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ एक्लोपन महसुस नगरोस्, उनीहरूमा हिम्मत वृद्धि होस्, आँट वृद्धि होस्। विश्वको जुनसुकै कुनामा पुगे पनि मैले चाहिँ आफ्नो क्षमता बेचेर खान सक्छु र म अरू सरह नै समान रूपमा चाहिँ मैले मेरो बाँच्ने हैसियत राख्दछु भन्ने त्यो चाहिँ उनीहरूमा त्यो मुटुमा चाहिँ पसोस्। मेरो मूल मन्त्र त्यही हो स्कुलमा, अरू केही छैन। म आफ्नो विषयवस्तु पढाउँछु आफ्नो ठाउँमा छ, साथीहरू आफ्नो विषयवस्तु पढाउनुहुन्छ आफ्नो ठाउँमा छ, आफ्नो आफ्नो विषयवस्तुमा हामी आफ्नो आफ्नो त्यो एउटा क्षमता राख्छौँ। तर त्यो अर्को एउटा ओपन कुरा चाहिँ के हो भने जति पनि उनीहरू हुन्छन् नि आफ्नो घर परिवारमा उनीहरू सङ्कुचित भएर बाँच्न बाध्य भइरहेको अवस्थामा स्कुलमा आइसकेपछि त्यो हिम्मत चाहिँ उनीहरूले त्यो डेभलप गरोस् होइन, त्यो साहस उनीहरूले बटुलोस्, मान्छेसँग फेस गर्दाखेरि चाहिँ नडराइकन कुरा गर्न सकोस्, लेखेर भए पनि उनीहरूको आवश्यकताका कुराहरू राख्न सकोस्, चित्त नबुझेको कुरा चाहिँ गर्न सकोस् होइन। क्षमता, स्किल, सबै कुराहरू, सिप, तालिम, सारा कुराहरू अब अहिले चाहिँ अब हुन्छ, हुनुपर्छ भन्ने भावनाले लागिरहेको छ।